न बिराउनु न डराउनु, घाटीको नली फुट्ने गरी तपाईँ जस्तै पत्रकार हुँदाखेरि धेरै प्रश्न उहाँले तेर्स्याउनु भएको थियो शासन सत्तामाथि। आज उहाँले भनेको सुशासन यही हो। नेपाली काङ्ग्रेसको नेता जेल जाँदाखेरि नेपाली काङ्ग्रेस पार्टीले कहिले अनुसन्धानलाई प्रभावित गरे, कहिले मण्डेलामा गएर आन्दोलन गरे, गरेनन्। भनेपछि रासोपाको साथीहरूसँग मेरो अनुरोध छ, एकजना व्यक्ति तपाईँको सभापतिमाथि अनुसन्धान हुँदाखेरि यो व्यवस्था खत्तम भयो, यो व्यवस्था नै ठिक छैन भनेर तपाईँहरू चिच्याउने होइन। तपाईँहरूले अनुसन्धानमा सघाउनुपर्छ र आफ्नो सभापतिले गल्ती गरेको छ भने सभापतिले सजाय पाउनुपर्छ। अर्को सभापति त्यही पार्टीभित्र एक से एक होनहार साथीहरू हुनुहुन्छ, उहाँले सभापति दिनुपर्छ। कुन ठुलो विषय भयो? यो ठुलो विषय होइन। अनुसन्धानमा उहाँ दोषी भएपछि जेल जानुहुन्छ, जोसुकै होस्। यो रासोपाको सभापतिको के कुरा भयो तपाईँलाई थाहा छ नि? नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, पूर्व गृहमन्त्री उनी जेल बसेनन्, तपाईँलाई थाहा छ त? नेकपा एमालेका नेता जेलमा छैनन्। रविजी गल्ती गर्नु भएको छ भने अनुसन्धानले प्रमाणित हुन्छ, उहाँ पनि जेल बस्नुपर्छ। कुन ठुलो कुरो भयो? डराउनु न डराउनु, तर बिराएपछि त डराउनु पर्छ त, बिराएपछि त खोरमा सुत्नु पर्छ त, बिराएपछि त अनुसन्धान हुन्छ, राति पनि हुन्छ, दिउँसो पनि हुन्छ, बिहान पनि हुन्छ। बिराएपछि जेल पनि जानुपर्छ, बिराएपछि सजाय पनि काट्नुपर्छ। यसमा तपाईँहरूले चिर्नुपर्छ। सरकारले गरेको अनुसन्धान सबै तपाईँहरूले जनतालाई ब्ल्याक एन्ड व्हाइट पेपर सहित तपाईँहरूले सबैलाई जनताले सुसूचित गर्नुपर्छ। त्यस्तो बायसनेस भएको देखिँदैन। तपाईँलाई थाहा छ 87 अर्ब जुन संसदीय समितिको ठोकुवा छ, त्यसमध्ये जीवी राई संलग्न भएको सहकारीमा मात्रै तपाईँको 32 अर्बको हिनामिना भएको छ। कसै मान्छेको खातामा 67 करोड 65 करोडको रुपियाँको लेनदेन हुन्छ, ओभरदर हुन्छ भने प्रश्न उठ्छ। मैले मेरो खातामा 2 लाख रुपियाँ राखेको छु भने आफ्नै खातामा 5 पटक 10 पटक ट्रान्सफर गर्नुपर्ने के आवश्यकता आइलाग्यो? मैले घरै मेरो श्रीमतीमा राखेको छु, घरै मेरो खातामा राखेको छु, घरै भाइको खातामा राखेको छु, आफ्नै खातामा यहाँदेखि त्यहाँ सारेको छु, के जरुरत परिआयो त्यस्तो? त्यस कारणले सरकारले अनुसन्धान गर्दैछ, बिना कारण कसैलाई पनि दोष दिने कुरा आउँदैन। रविजीले गर्नुभयो, एउटा कालखण्डमा उहाँको योगदान भयो होला त्यो रासोपा पार्टीको लागि, तर उहाँले जति प्रश्न उठाउनु भएको छ आज सबै प्रश्न उहाँमाथि तेर्सिएको मात्रै हो। त्यसैले उहाँहरूले यसको जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ। सर, 46 साल पश्चात काङ्ग्रेसको द्वै महामन्त्रीले पनि यो कुरो भन्नुभएको छ, गगनजी र विश्वजीले, र नेकपा एमालेको पनि योगेशजीले छुसुक्क एकचोटि बोलेको मैले सुनेको थिएँ। 46 साल पश्चात राज्य सत्ता सञ्चालनमा रहेका आर्मी, प्रहरी, ब्युरोक्राट्स, पोलिटिसियन्स, पत्रकार सबैको सम्पत्ति छानबिन हुनुपर्छ र अकुत सम्पत्ति कसैले कमाएको छ भने त्यसलाई राज्यले त्यसलाई लिनुपर्छ र जनताको पैसा राज्य ढुकुटीमा ल्याउनुपर्छ।